पिरतीमा मर्न उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, भुली आयो भैँसा मेरो खाजौँ खाजौँ भाछा, खाजौँ खाजौँ भाछा। उही खोलीमा पानी, उही खोलीमा माछा, भुली आयो भैँसा मेरो खाजौँ खाजौँ भाछा,
अरू कोही त्यस्तो भएको?
नमस्ते एउटा र अङ्कल, आज मान्छेहरू सबै इष्टमित्र कति आए?
इष्टमित्र अलिकति 25% आएनन्, 75 आए।
अनि कुन चाहिँ छोराको कुन के थियो आज कार्यक्रम, के थियो आज?
आज माइला छोराको छोरा नाति भन्नु पऱ्यो मैले, त्यसको भात खुवाइ भन्नु पऱ्यो, नेपाली शब्दमा पास्नी पनि भन्छन्। त्यो भात खाइको कार्यक्रम सानो।
अनि एउटा फिनल्यान्डमा आएर पनि सङ्घर्ष गरेर यत्रो रमाइलो कार्यक्रम इष्टमित्र आउँदाखेरि समग्रमा कति के भन्न चाहन्छु तपाईँ?
अब यस्तो विदेशमा आफ्नो मान्छे यति चाहिँ जम्मा भएमा कोही जम्मा हुन पाउँदाखेरि उही नेपालको याद आउँछ। नेपालमा जहाँ पहाडमा बसिन्थ्यो त्यस्तै चाहिँ याद आउँछ।
यहाँ गुल्मी जिल्लाको रूपाकोट गाविसमा बसेर सान्द्रोमा बसेर पनि अहिले यहाँ फिनल्यान्डमा आएर पनि एउटा समग्रमा चाहिँ इष्टमित्र कति आए, के गरे, कतिको सहयोग गरे, कस्तो लाग्यो तपाईँलाई सबै एउटा?
होइन, उहीँ रूपाकोटमा बसे यहीँ छ हामीलाई
इष्टमित्र कति आउनु होइन, एउटा मिहिनेत परिश्रम त तपाईँहरूलाई गर्नु पर्यो, त्यही पनि समग्र।
होइन, यहाँ चाहिँ नि अब केही कार्यक्रम गर्न चाहिँ नि दाजुभाइलाई चाहिँ नि इष्टमित्रलाई चाहिँ बोलाएर चाहिँ नि यस्तो आएनन् भन्नुपर्ने चाहिँ स्थिति छैन। उही आज एकदम राम्रै लाग्यो, अलिकति मान्छे कम आइदिनु निम्त भनेमा ल 30-35 जना चाहिँ आउनु होइन, अरू त सबै आउनु हो।
अनि आजको कार्यक्रम कस्तो लाग्यो, के भयो?
हामीले भनेकै ठिक्क ठिक्क आफ्ना आफ्ना चाहिँ नि भनेर चाहिँ नि जो नजिकका चाहिँ नि भनिन्छ त्यसै नै मात्र निमन्त्रण गरिएको थियो।
जे होस् दाजुभाइ समग्रलाई ओगटेर पनि अब कोही आउन पाउनु नै, कोही आउनुभयो।
कोही आउनु कोही आउनु होइन, कसैलाई कामको फुर्सद पनि नभएर पनि हुनसक्छ, विभिन्न कुरा हुन्छ। यसमा चाहिँ त्यतिकै
तर रूपाकोट र फिनल्यान्डमा के फरक पाउनु हो?
होइन, फरक चाहिँ नि केही छैन। विदेशमा भएर पनि यति जम्मा हुनु भनेको हाम्रो चाहिँ सौभाग्य हो। किनभने रूपाकोटमा कार्यक्रम गरे जस्तो चाहिँ सबै आफन्त दाजुभाइ त्यहाँबाट नालनाता कुटुम्बहरू सबै चाहिँ जम्मा हुनु भनेको हामीलाई चाहिँ नेपालमा तबर यति चाहिँ समग्रमा चाहिँ जम्मा हुन अलिक समय लाग्छ।
जो सहजमा खुसी हुनुहुन्छ। धन्यवाद अङ्कल।
एकदम खुसी, एकदम खुसी।
ल हस्, ल धन्यवाद।
ल धन्यवाद। यति
आन्टीलाई कस्तो लाग्यो आज भन्नुहोस्, आज कार्यक्रम
के ए रमाइलो लाग्यो नि।
भन, सबै इष्टमित्र जम्मा भए, कस्तो लाग्यो? भन्नु।
इष्टमित्र सबै जम्मा भयो, रमाइलो लाग्यो। भने जति इष्टमित्र आएनन्, त्यस्तै पर्नु परेर होला।
त्यही पनि जस्तो अब रूपाकोटभन्दा यहाँ केही फरक पाउनु?
फरक पाइयो, आफ्नो दाजुभाइ जस्तो अरू को हुन्छ त नि। एकदम फरक पाइयो, रमाइलो।
त्यही पनि यस्तो के जस्तो रूपाकोट र यहाँ के फरक पाउनु, आफ्नै मान्छे आयो कि नै
रूपकोट र यहाँ एउटै ला हो।
त्यो खुसी हुनुहुन्छ?
अरू त
ल अब अङ्कल आन्टी समग्रमा चाहिँ घरतिर बिदाई हुने कार्यक्रम रहेको हुनाले अब हामी एकछिन रमाइलो गरेर आउने छौँ।
हजुर।
सबै रमाइलो यस्तै गर्नुपर्छ। हामी इष्टमित्र दाजुभाइ सबै चाहिँ जम्मा भएर सके चाँडो नभए चाहिँ 2-3 महिना 2-3 महिना यस्तो प्रकारमा चाहिँ जुटी हाम्रा बच्चा बच्चीहरूले यही सिक्छन्। यो नाता हो, यो चाहिँ दाजुभाइ हो, यो चाहिँ फल्ना नाता हो भन्ने हाम्रो चाहिँ साना बच्चाहरूलाई सिकाउनको माध्यम यो चाहिँ राख्नुपर्छ। मेरो उद्देश्य त्यस्तो लाग्छ।
धन्यवाद।
ल।
समग्रमा तिम्रो छोराको यो साथ बर्थडे कस्तो लाग्यो? इष्टमित्र चाहिँ आउनुभयो, के भयो, कस्तो खुसी लाग्यो?
हजुर, धेरै रमाइलो लागेछ। सबैजनालाई धन्यवाद, आइदिनु भयो समय मिलाएर, खुसी लाग्यो।
समग्रमा कस्तो लाग्यो नेपाल एउटा रूपकोटको गाविसमा एउटा बेलपसमा जन्मेर तर यहाँ एउटा अनुभव बटुल्न पाउँदा कस्तो लाग्यो?
होइन, धेरै रमाइलो रमाइलो हो तपाईँको। अब यहाँ आएर सबै इष्टमित्र रूपकोटै कार्यक्रम गरे जस्तो भइरहेछ अहिले चाहिँ।
जो खुसी छौ सबै आएका निमन्त्रणा इष्टमित्रलाई के भन्न चाहन्छौ?
धेरै खुसी, एकदमै धेरै। उहाँहरूलाई सबैलाई thank you, धन्यवाद, आइदिनु भयो। अब जो जोको मिल्यो उहाँहरू आइदिनु भयो। जसलाई मिलेन चाहिँ अब केही भएन, अब ठिकै छ।
इन्जोय रमाइलो कस्तो भयो कार्यक्रम?
रमाइलो भयो, रमाइलो, एकदमै रमाइलो भयो, सोचेभन्दा बेसी रमाइलो भयो।
धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।
ल दाइ, केशव भाइको दाइ,
ल ल, धेरै धेरै ल हामीलाई बोलाऊ, धन्यवाद छ।
ल हवस्, हुन्छ, ल
ल ल बधाई छ, ल हामीलाई बोलाऊ, धन्यवाद।
केशव भाइको
धन्यवाद, आइदिनु भयो।
अनि बाउ बन्यौ, बधाई छ। ल ल, उत्तर उत्तर प्रगति होस् तिम्रो, फलोस् फुलोस्, सीताको पुगोस् है त।
हजुर हजुर।
ल ल, फेरि पनि ल।
ल हामी लागिएको त।
हाम्रो फिनिस नेपाली संस्थाका हाम्रा अध्यक्ष नवीन भण्डारी यहाँ हुनुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो?
नमस्कार, म समग्र फिनल्यान्डवासीको तर्फबाट अथवा फिनिस नेपाली सोसाइटीको तर्फबाट सबैलाई नमस्कार। आज चाहिँ हाम्रो मामाको छोराको बाबुको चाहिँ पास्नीको दिन थियो, भात खुवाउने दिन थियो। त्यसमा चाहिँ सम्पूर्ण धेरै अब अहिले आज हाम्रो फिनल्यान्डमा चाहिँ एउटा सानो घटना पनि घटेको थियो, त्यसले गर्दाखेरि अलिकति यहाँको ग्यादरिङ चाहिँ अलिक कम भएको छ, तर पनि जो रमाइलो छ, समग्र रूपमा भन्दाखेरि रमाइलो लागिरहेको छ,
आजको इन्जोय मसिना काट्नु नाच्नु पनि गाउन पनि कस्तो लागिरहेको? खाना बल्ल बल्ल 3-4 घन्टाको प्रोग्राममा बल्ल हाम्रो नवीन भाइले खाना भ्याउनुहुन्छ। अब यता बर्थडेवाला दाइ जेठाजु भनौँ उसले पनि खाइरहेको छ अहिले। अनि एउटा रमाइलो इन्जोय भन्दा कस्तो महसुस गर्छ भने रूपाकोट गुल्मी लुसेनी भन्दा कस्तो फरक भयो?
धेरै रमाइलो लागिरहेको छ। मलाई लाग्छ कि फिनल्यान्डमा चाहिँ सम्पूर्ण विधामा आउनुभएका विद्यार्थीहरू अथवा काम गर्न आउनुभएका हाम्रा भाइ बहिनीहरू अथवा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ समग्र रूपमा चाहिँ धेरै रमाइलो अथवा जमघट यहाँ हुने गर्छ र यहाँ कसैले पनि कसैलाई भेदभाव नगरी एउटा स्वतन्त्र रूपमा एकदमै मनोरञ्जन गर्नुहुन्छ यहाँका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। र समग्र रूपमा चाहिँ हामी सबैको चाहिँ एउटा चाहिँ एकमत जस्तै छ। बाहिरबाट जसले जे भने पनि हाम्रो चाहिँ समग्र समुदाय, हाम्रो चाहिँ फिनिस नेपाली सोसाइटी भनौँ अथवा एनआरएनए भनौँ, सबै संस्थाहरू चाहिँ एक ठाउँमा छौँ हामी सबैजना। यसलाई चाहिँ जे होस् मलाई चाहिँ बाहिर चाहिँ राम्रो सन्देश गएको जस्तो महसुस लाग्छ मेरो तर्फबाट भन्नुपर्दा।
यस्तो हाम्रो विनोद छोरालाई सोध्नु चाहिँ मलाई इन्टरभ्यू भन्दा पनि कस्तो लाग्यो कार्यक्रम यताउति रमाइलो
राम्रो लाग्यो।
समग्रमा? यस्तो कि हाम्रो एउटा गुल्मीको या पुरा नेपालको अनुभवमा यहाँ कार्यक्रम एउटा हुन्छ नि इन्जोय, नेपालमा यहाँ के फरक पाइन्छ? एउटा हुन्छ नि एउटा जस्तो रूपकोट छोडे, बुटोल छोडे या तम्घास छोडे।
नेपालमा नेपाली मात्रै नाच्थे, यहाँ फिनिस पनि नाचे एक दुईजना अन्य पाएँ मैले है।
म सहमत छु उहाँको कुरामा,
के भन्दै हो?
एकदम सही कुरा गर्नुभयो उहाँले।
दादा
फेसबुकमा नहाल्नु होला, लाइभ त होइन।
केही छ, केही छ।
नमस्कार, म मुकुन्द भण्डारी, मुरारी भण्डारी दाईको भाइ। आज मुरारी दाईले यति राम्रो फोटो खिच्नु भएको, धन्यवाद छ मुरारी दाईलाई।
अनि यो कार्यक्रम कस्तो लाग्यो?
भरे फोटो सबै ए कार्यक्रम एकदम रमाइलो भयो।
रूपकोट गए जस्तो भयो कि नै?
रूपाकोट घरै आफ्नो घर बसे जस्तो भयो।
जति सक्दो सेयर, लाइक, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।
होइन, केसब भण्डारी र प्रतीक्षा भण्डारीलाई एकदम धन्यवाद।
धन्यवाद।